नमस्कार यहाँलाई। मतदाता नामावली दर्ता कार्यक्रम अहिले हामीले अगाडि बढाएका छौँ। असोज 10 गतेदेखि हाम्रो मतदाता नामावली दर्ता र अद्यावधिक काम सुरु गरेका छौँ र यो कार्तिक 30 गतेसम्म यो निरन्तर रूपमा दर्ता हुने गरी आयोगले समय निर्धारण गरेको छ। बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म सार्वजनिक बिदाको दिन बाहेक हामीले मतदाता नामावली दर्ता गरिरहेका छौँ र यो दर्ताको सन्दर्भमा अहिले 1137 जना आज अहिलेको मितिसम्म हामी कहाँ दर्ता हुन आइसकेका छन् भने 250 जना जति हामीले ठाउँसारी गर्ने र त्रुटि सच्याउने जति निवेदन प्राप्त भएका छन्। विशेष गरी यो मतदाता नामावली दर्ताको हकमा चाहिँ के छ भन्दाखेरि जो मान्छे जहाँ बसेका छन् ती मान्छेले त्यहीँबाट पनि मतदाता नामावली दर्ता गर्ने व्यवस्था चाहिँ आयोगले गरेको छ। विशेष गरी 77 जिल्लामा जो जहाँ छ त्यहीँबाट पनि उहाँहरूले चाहिँ मतदाता नामावलीमा नाम दर्ता गर्न सक्नुहुन्छ। त्यहाँ आफूलाई पाएक पर्ने नजिक निर्वाचन कार्यालयमा जाने र आफ्नो चाहिँ बायोमेट्रिक र फोटो खिचाएर नयाँ मतदाताहरूको हकमा त्यसरी गर्न सकिन्छ भने ठाउँसारी र त्रुटि सच्याउने कार्यका लागि अनलाइन निवेदन दिन सक्नुहुन्छ। election.gov.np मा गएर मतदाता नामावली अद्यावधिकमा गएर विवरण अद्यावधिक गर्न सकिन्छ। ठाउँसारी गर्नेको हकमा जस्तै कहिलेकाहीँ बसाइसराई गरेर अन्यत्र गएका हुन्छन्, उहाँहरूलाई आफ्नो मतदाता नामावली पनि सार्नुपर्ने हुन्छ। त्यसका लागि अफिस आइरहनु परेन, उहाँहरूले अनलाइनबाट पनि गर्न सक्नुहुन्छ त्रुटि सच्याउने र ठाउँसारी गर्नका लागि। र केही समस्या भयो भने फेरि त्यही नजिकको कार्यालयमा गयो भने नजिकको कार्यालयबाट पनि त्यो सुविधा हामीले दिएका छौँ। र यो विशेष गरी यो मतदाता नामावली दर्ता कार्य अहिले उत्साहजनक रूपमा अगाडि बढाएका छौँ र यो हाम्रो कार्तिक 30 गतेसम्म यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउनेछौँ आयोगको निर्देशन बमोजिम। र यसै सिलसिलामा अब निर्वाचनको तयारीको सिलसिलामा पनि हामीले मतदान केन्द्रहरूको अवस्था हेर्ने काम गरिरहेछौँ। जिल्लाभरि रहेका मतदान केन्द्रहरूको अवस्था के छ कसो छ भनेर स्थानीय पालिकाहरूसित पनि समन्वय गरेर र यही सिलसिलामा हिजो मात्रै म टिकापुर र लम्कीसम्म सबै प्रायःजसो यो बिचमा पर्ने मतदान केन्द्रहरूको स्थलगत अनुगमन गरेर आएको छु र त्यहाँ के छ समस्या, केही सुधार गर्नुपर्ने छ कि भनेर त्यो सुधारका लागि पनि हामीले त्यो काम पनि अगाडि बढाएका छौँ भने त्यसका साथसाथै निर्वाचन तयारीकै सिलसिलामा हामीले मतदान सामग्रीहरू विशेष गरी मतदान केन्द्रमा लैजानुपर्ने सामग्रीहरूको अवस्था के, कतिपय सामग्रीहरू हामीसित मौजदातै पनि छन्, मतपेटिका, छेकाबारा अनि यो रबर म्याट अनि स्वस्तिक छाप लगायतका सामग्रीहरू त्यसको चेक जाँचको काम पनि हामीले अगाडि बढाएका छौँ।
ए अब यो चाहिँ कति हुन्छ कैलाली जिल्लामा चाहिँ पहिलाभन्दा थपिरहेको होला अब त?
अब पहिलाको भन्ने हो भने हाम्रो 5,35,000 मतदाता चाहिँ अहिले रहेका छन्। अब विशेष गरी यो दौरानमा हामीले 5-6 हजार मतदाता, 6-7 हजार मतदाता थप हुन्छन् कि भन्ने अहिलेको रेसियोकोले हामीले त्यस्तो खालको आकलन गरेका छौँ। अब हाम्रोमा पनि दैनिक 150को हाराहारीमा दर्ता भइरहेछ। अब यो दर्ता गर्ने कार्य फेरि हाम्रो 77वटै जिल्लामा छ, किनभने यो अब कैलाली काठमाडौँमा बस्ने मान्छेले पनि कैलालीको लागि दर्ता गर्न सक्छन्, भक्तपुरमा बस्ने, ललितपुरमा बस्ने, अन्य जिल्लामा बस्ने कामको सिलसिलामा जो जहाँ छ त्यहाँबाट दर्ता गर्न मिल्ने भावनाले 5-7 हजार हाम्रो जिल्लामा र प्रदेशभरि हाम्रो यो पहिलाको मतदाता सङ्ख्या करिब करिब हाम्रो प्रदेशको 16 लाख जति थियो र प्रदेशकै हकमा पनि 10-12 हजार जति थप हुन्छ कि प्रदेशभरिमा पनि भन्ने अनुमान आकलन चाहिँ हामीले गरेका छौँ।
ए अब चाहिँ माथिबाट के छ सर निर्देशन, कहिलेसम्म के के काम गर्ने हो सर कार्यतालिका?
माथिमा अब यो मैले यहाँहरूलाई भनिसकेँ, मतदान केन्द्रहरूको अवस्था हेरेर सोको विवरण पठाउने भन्ने आयोगबाट निर्देशन भएको छ र त्यही बमोजिम हामीले त्यसको तयारी पनि गरिरहेका छौँ। त्यसका साथसाथै हामीले हामीसँग भएका मेटेरियलहरू विशेष गरी सामग्रीहरूको अवस्था दुरुस्त अवस्थामा राख्ने भन्ने निर्देशन भएको छ र त्यही बमोजिम ती सामग्रीहरूको चेक जाँच गर्ने काम पनि हामीले अगाडि बढाएका छौँ र कतिपय सामग्रीहरू हामीले चेक जाँच गरी पनि सकेका छौँ र कतिपय गर्ने क्रममा चाहिँ रहेका छौँ।
ए अब 5वटा कैलालीमा होइन, 5 त्यो चाहिँ केन्द्र कतिवटा रहन्छ सर त्यो चाहिँ कति?
पाँचवटा निर्वाचन क्षेत्र 629वटा छन् अहिले मतदान केन्द्र हाम्रोमा। अब मतदाता सङ्ख्या थप हुन्छ मलाई लाग्छ, अब यही हाराहारीमा हुन्छ अथवा केही थपिन पनि सक्छन् मतदाताको सङ्ख्या हेरेर। त्यसपछि हामीले यसलाई फाइनलाइज गर्नेछौँ र मतदाता नामावलीको हकमा पनि हामीले कार्तिक 30 सम्म दर्ता गर्नेछौँ र त्यसपछि हाम्रो मतदाता नामावली अद्यावधिक अनि प्रकाशन गरिसकेपछि अन्तिम नामावली चाहिँ त्यसपछि प्राप्त हुनेछ र त्यो यहाँलाई पछि म विवरण
त्यो मतदाता केन्द्रहरूमा चाहिँ सुरक्षा निकाय गरिरहनु भयो कि एक्लै तपाईँहरू कसरी?
नै। मतदान केन्द्र त हामीले आयोगको निर्देशन बमोजिम हामी आफै चाहिँ भ्रमण गरेर आएका छौँ, त्यसको अवस्था हेरेका छौँ। विशेष गरी पालिकाहरूसित समन्वय गरेका छौँ हामीले यो विषयमा चाहिँ उहाँहरूलाई पनि हामीले विवरण पठाएका छौँ र त्यहाँको वस्तुस्थिति के छ र थप केही पानी बिजुली अथवा त्यस्तो केही समस्या छ भने पनि त्यो सुधार गरिदिनुहोस् भनेर पत्राचार समेत गरेका छौँ।
ए पछिल्लो टाइममा यो इलेक्ट्रोनिक मतदाता जो अनलाइनबाट गर्ने कुरा थियो त्यो के निर्देशन आज के छ त्यस्तो कुरा, नयाँ कुरा के छ त्यसमा?
अनि त्यो नभइहाल्यो।